राष्ट्र निर्माता सलामी
उहाँले एकीकरण नगरेको भए हामी कुनै नेपालको नाममा रहँदैन।
सरकार पनि जनता हो कि होइन? हामी पनि जनता हो। आज पृथ्वीनारायण शाहले एकता बनाएर बनाउँछन् भने यसलाई भन्नुपर्ने अर्थ के हो?
राष्ट्र निर्माता सलामी
राष्ट्र एकता, राष्ट्र एकता, राष्ट्र एकता। आदरणीय जनसम्प्रदाय, आदरणीय शिव सैनिक दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी बिस्तारै रूपमा दाहिने लागेर श्रीपाद पृथ्वीनारायण शाह सरकारको पाउमा हामी माला समर्पण गर्दैछौँ, अर्पण गर्दैछौँ। आगे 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 आगे, जय काली।
दाइ के छ, तपाईँ त झन्डा बोके बोके हिँड्नुहुन्छ, कति ठाउँ पुग्नुभयो, आजको दिनलाई के भनेर सम्झिनुहुन्छ?
ज्वजलपा नमस्ते। यो हामी सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको उपदेश मानेर आउनुभएकोमा तपाईँहरू नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैलाई, मानव प्राणी सबैलाई म सिंहदरबारको अगाडि म स्वागत गर्न चाहन्छु। हामी यो पृथ्वीनारायण शाहले अहिले दुई सय झन्डै 250 भन्दा वर्ष पहिला उपदेश दिएको थियो। यही हो पृथ्वीनारायण शाह। तपाईँको उहाँले यो एकीकरण नगरेको भए हामी कुनै नेपालको नाममा रहँदैन। त्यसैको लागि उहाँलाई चाहिँ हामी चाहिँ स्मरण गर्न चाहन्छु, मुरी मुरी दिन धन्यवाद दिन चाहन्छु।
तपाईँ कहिलेदेखि यो झन्डा बोकेर यसरी हिँड्नु भएको?
यो नेपाल राष्ट्रको झन्डा म यो आन्दोलनपछि 2062-63को आन्दोलनपछि म त्यसबेला अगाडि अर्कै झन्डा बोक्थेँ मैले। त्यसपछि म चाहिँ यही 63 फागुन चैत्र मैले चाहिँ नेपाल राष्ट्रको झन्डा बोकेको थिएँ बसन्तपुरमा। त्यहाँ बोक्दाखेरि धेरै नेपाली दाजुभाइ दिदीबहिनीले यो झन्डालाई चाहिँ धेरैले चाहिँ धर्मको र राजाको भन्छ, नेपालको झन्डा भन्ने भनेन। हेर्नुहोस्, जिम्मेवार व्यक्ति प्रहरी आर्मी हो, उहाँहरूले पनि यो नेपाल राष्ट्रको झन्डा सरकार चलाउने झन्डा चिनेन। हेर्नुहोस्, त्यसमा म चाहिँ 63मा त्यहाँ बोक्यो, जसमा 1 घन्टा 2 घन्टा 8 घन्टा बोक्थ्यो। त्यहाँ बोक्दाखेरि बसन्तपुरमा बोक्दाखेरि त्यहाँ उहाँहरूले त्यस्तो भन्थ्यो। अनि चाहिँ त्यहाँ बोक्दा बोक्दै तपाईँको देश चलाउने दाजुभाइ दिदीबहिनीले झन्डै चिनेन, झन्डै फेर्ने भन्यो। त्यस बेलादेखि सधैँ जसो मैले बोकेको नेपालको चाहिँ अहिले चाहिँ 75 जिल्ला भएको गएको, अहिले 76 जिल्लासम्म पुगेँ म। यो पूर्व रुकुम चाहिँ गएको छुइनँ, रुकुम त दुईपल्ट गएको थियो। त्यही हो, नेपाल राष्ट्रको झन्डा चिन्नेलाई धन्यवाद, नचिने चिन्ने। यही झन्डालाई माया गर्ने तपाईँहरू जस्तो युवा रहनु पर्यो, देश चलाउने अनि मात्र तिनकोलाई सुख दिन सक्छ।
तपाईँ आफ्नो मनैदेखि यसरी राष्ट्रभक्ति भएर झन्डा बोक्नु भएको हो?
हजुर, आफैले कसले आदेश दिएको होइन, कसैको भनाइमा होइन, कसैको चाहिँ गराइमा होइन, कसैको सहयोगमा होइन, आफ्नै अहिले पनि हेर्नुहोस्, म 75 जिल्लामा आफ्नै सहयोग होइन। अस्ति महाकाली मेची गएर आएँ। यो झन्डालाई सबैले माया गरौँ, मानव प्राणी सबैलाई सुख दिउँ, हामी पनि चन्द्र सूर्य जस्तो बन्न सकौँ भनेर म महाकालीबाट मेची गएको थियो।
आज पृथ्वी जयन्तीको दिन तर राष्ट्र संस्था नेपालमा छैन, तर पनि अब यस्ता उत्सवहरू मनाएका छन्, के भन्नुहुन्छ यो विषयमा?
त्यही हो, म राष्ट्र संस्थालाई भनेन, जो चाहिँ नेपाल यो तिनकोलाई सुख दिने जोसुकै आओस् न मानव प्राणीमा, हामी त्यसलाई मान्नुपर्छ हामीले। हेर्नुहोस्, अहिलेसम्म चाहिँ पृथ्वीनारायण शाह जस्तो जन्मेकै छैन कहीँ पनि। हेर्नुहोस्, यो एकीकरण उहाँले नगरेको भए हामी नेपाली भएर बाँच्दै छैन। यो कसैको कुनै देशको नाम हुन्छ होइन, नेपाली हुँदैन। त्यसैले उहाँले अघि पनि भने मैले मुरी मुरी धन्यवाद दिन चाहन्छु, स्मरण गर्न चाहन्छु।
तपाईँ देशका कुन कुन जिल्ला पुग्नु भएको छ, कति जिल्ला पुग्नु भएको छ यो झन्डा बोकेर?
म चाहिँ 75 जिल्ला भएको गएको, 75 जिल्लामा 76 जिल्ला पुगिसक्यो अहिले। पूर्व रुकुम चाहिँ गएको छैन, रुकुम त दुईपल्ट गएको थियो, डल्पा जानलाई दुईपल्ट गएको थिएँ म।
यसरी बोकेर हिँड्दाखेरि यो झन्डाको विरोध गर्ने अथवा चाहिँ समस्या परेको छ छैन अहिलेसम्म?
यही हो, यो धेरै अब काठमाडौँमै धेरै प्रहरी आर्मी अब व्यक्ति मतलब यो नेपाली दाजुभाइले झनै चिन्दैन, यो किन बोकेको, राजाको मान्छे भन्छ मलाई। हेर्नुहोस्, यो राजाको मान्छे होइन, म देशको मान्छे, नेपालको मान्छे हो। हेर्नुहोस्, म कसैको अघि पनि भने मैले यो कसैले भनेर गरेको होइन कि यो झन्डालाई माया गर्ने तपाईँहरू जस्तो युवा आउनु पऱ्यो होइन। 75 जिल्ला चाहिँ तपाईँ कति दुःख छ हेर्नुहोस्, म एक्लै हिँडेको, सबैले भनेको छ तपाईँको तपाईँ साथी ल्याउनु परेन, म साथी पनि आउनु पऱ्यो नि, म एक्लै हिँडेको हेर्नु। पहाड तपाईँको हिँड्नु हिउँ परेको ठाउँमा पनि हेर्नु, त्यस्तो पहाड हिमालमा सबै ठाउँमा तपाईँको धेरै।
हस् धन्यवाद दाइ, धन्यवाद धन्यवाद।
एउटा गर्विलो दिन हो। पुस 27 गते राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शोभायात्रामा झाँकीहरू सबैलाई अघिकै क्रमअनुसार अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। सडक हुँदै अब प्रज्ञा प्रतिष्ठान परिसरमा, प्रज्ञा भवन परिसरमै झाँकीहरूलाई अगाडि बढिदिन अनुरोध गर्छु। सर्वप्रथम ट्राफिक प्रहरीको त्यसपछि ब्यानर, नेपाली सेनाको बग्गी टोली र नौमती बाजा, जोर नगारा, हुड्केली अघि जसै सर्वप्रथम ट्राफिक प्रहरीको ब्यानर बोकेका साथीहरू, ब्यानर बोक्नुभएका साथीहरू, नेपाली सेनाको बग्गी, नेपाली सेनाको न्याउली बाजा, नेपाल प्रहरीको ब्यान्ड बाजा, जोर नगरा, हुड्केली, पोङ्गा बाजा, धिमे बाजा एवं प्रकारले अघि जसरी जुन क्रममा यहाँहरू शोभायात्रामा सहभागी हुनुहुन्थ्यो, कृपया झाँकीहरूलाई सोही क्रम अनुसार नेपाल प्रज्ञा प्रतिष्ठानतर्फ बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो शोभायात्रा नेपाल प्रज्ञा प्रतिष्ठान परिसरमा पुगेर।
म अहिले 70 वर्ष भएँ। अब यो यही टेलिभिजनलाई पनि जुन यो प्रश्न राख्नुभयो, म 70 वर्षको वृद्ध बुढालाई, यो तपाईँहरूलाई पनि यो प्रगति हुँदै जाओस्। र अब यस विषयमा म के भन्न चाहन्छु भने बाबु, यो पृथ्वीनारायण शाहले देश एकता बनाए, यो तपाईँ टेलिभिजनलाई थाहा छ, यो अहिलेका सरकारलाई पनि थाहा छ, छैन भन्नुहोस्? यो सरकारलाई पनि, यो सरकारले किन यो बिदा दिँदैन, सार्वजनिक के अरे बिदा गरेको ठाउँमा किन यदि रोक लगाउँछ? यो सरकार पनि जनता हो कि होइन? हामी पनि जनता हो। आज पृथ्वीनारायण शाहले एकता बनाएर बनाउँछन् भने यसलाई हान्नुपर्ने अर्थ के हो? रानी पहरी किन बनाउन थाले यिनीहरूले? अनि त्यो शरद धराडा किन बनाउन थाले? पुरातात्विक हिसाबले ती जब बनाउँछन् भने यो पनि एकता यिनीहरूले बनाउनै पर्छ, यिनीहरूले भाग्न पाइँदैन भन्ने मेरो प्रण छ। सुन्नुभएको छ? किन भन्नु होला भने जब यी सरकार बनेर विभिन्न राजा बन्ने, राजा बने त एउटा हुन्छ नि त, हो कि भन्नुहोस्? त्यस कारण ठाउँ ठाउँमा राजा बनाएको देश नाश पारेछ, जथा मनलाई पारेछ होइन? त्यो श्रीपादको त्यो टाउको हेरी त्यो उनीहरू पनि लाउन्न। त्यो हाम्रो पृथ्वीनारायण शाहको नेपालको त्यो श्रीपाद किन लुकाएर राखेको? चाहे उनीहरू नै राजा के लाउनु, उनीहरूले त लाउनु पाउँछ नि। त शाह वंश लान्छ भने अरूले लाउनु पाएन, उनीहरू नेपाली लाउनु पाउँछ नि। त्यो श्रीपेच यिनीहरूले हटाउन पाइँदैन। ल लडेर मलाई थुन्छन् भने थुनु, मेरो भनाइ किन श्रीपद चाहिँ तयार गर्नै पर्छ, चाहे जुनसुकै व्यक्तिले लाओस्। राजा भनेको कुरा नेपाली हो, भारतको मान्छे होइन राजा, नेपालको राजा हो। त्यसकारण किन भन्दाखेरि हाम्रो पुरानो पुरातात्विक हिसाबको माख्न पाइँदैन। यो माख्नु नै अहिले सरकारको सब गलत छ। हेर्नुहोस्, हुन त म पनि सरकारमा थिएँ, म पनि राप्रपाबाट थिएँ, म पनि मेरो राप्रपा पनि गल्ती हुन्, सबै पार्टी गल्ती हुन्। यिनले चाहिँ यदि राष्ट्र संस्थालाई तड गरेर त्यो श्रीपेच चाहिँ निकाल्नै पर्छ बाहिर। यदि निकाल्छन् भने यिनीहरू सत्तावादी हुन्, होइन भने देशभक्ति होइनन्। मेरो लागि यही हो टेलिभिजन मार्फत